अब नाच्यो। अब उहाँले माथि लिनु यो सास लिनु नआउन्जेल हो कि होइन? म बस्ने न हो, जहाँ पनि बसे पनि, छोरा भाषामा बसे पनि, छोरी भाषामा बसे पनि, इष्टमित्र भाषामा जहाँ बालमा बसे पनि त्यही हो है। हाम्रो सास हुने त बेल मात्रै हो संसारमा, हो कि होइन?
अनि अरूले फालेको फोहोर यसरी उठाउँदै हुनुहुन्छ तपाईँ त?
25 सालदेखि झलुवापुरदेखि यो यहाँ पकाउने खाने मेरो भाँडाकुँडी जम्मै लिलाम भयो। अहिले नगरपालिकाले गाडी यो सडक विभागले के गरे हो, गाडी ल्याएर म व्यापारमा थिएँ भेडासिंहमा। हुँदा हुँदा यो फोहोर हटाउँदै हटाउँदै फोहोर नगर भन्ने मेरो बानी। यहाँको मान्छे कहाँबाट आयो भन्ने, नेपालीले नेपाली नचिन्ने त्यही छ भन्ने कुरा मैले बुझेँ। तिनवटा ढुङ्गाले ड्यामका ड्याम लाग्यो अनि म त्यति लडेँ। ए कति पो बाँध्नु छ र, नाङ्गे आयो नाङ्गे जाने हो भनेर म लास्ट मर्नुमा म बसेको त्यहाँ सुत्ने ठाउँ त्यहाँ पनि जाउँला अहिले।
हो त्यहाँनिर त्यो पारिपट्टि हो
ऊ त्यो बाई उभिएको छ ऊ यही आँधी खोला, ए ताली बजाऊ ए भाइ, हो ताली बजाऊ के ल ताली बजाऊ। आँधी खोला ओर्लेर आयो, जाने बेला मायाले बोलायो, नयाँ सालको शुभकामना। आँधी खोला उर्लेर आयो, जाने बेला मायाले बोलायो, नयाँ सालको शुभकामना। अब नाच्यो। अब
फोहोर बोक्ने कुकुर यही हो? कुन चाहिँ यो? ए अनि अरूले फालेको फोहोर यसरी उठाउँदै हुनुहुन्छ तपाईँ त?
25 सालदेखि झलुवापुरदेखि यो यहाँ
ल आमा एकछिन उता जाउँ, केही कुराकानी गरौँ तपाईँसँग। एकछिन आउनु त उता।
यो उठाउने।
हुन्छ ल। त्यो सामाजिक सञ्जालमा भनौँ या युट्युबतिर, टिकटकमा तपाईँले यहाँ आमाको विषयमा चाहिँ धेरै थाहा पाइसक्नु भएको होला र सामाजिक सञ्जालमा अहिले आमाको चर्चा परिचर्चा रहेको छ। फुलमाया श्रेष्ठ आमा हुनुहुन्छ र उहाँ चाहिँ यो पुलको छेउमा बसिराख्नु भएको छ र आज हामी उहाँसँग उहाँको विषयमा केही जान्ने प्रयत्न गरिरहेका छौँ, उहाँसँग उहाँको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। आमा नमस्कार,
नमस्कार,
के गरिरहनु भएको छ अहिले?
म यस्तै बिहान एकछिन व्यापार गरेर आएर खाना खाएर अनि अहिले यस्तै यतैतिर गर्दैछु। यो सबै तलाउनु पर्ने, टिपटाप गर्नुपर्ने।
ए के को व्यापार गर्नुहुन्छ आमा?
म सिस्नो गुन्द्रुक
कहाँनिर, कुन ठाउँमा?
भेडासिंहमा, भेडासिंह भने मतलब त्यो मसिनो बाल छ नि, त्यो माटोको भाँडा राख्ने एक खम्बा नेर त्यहीँ बस्छु
भेडासिङमा? हजुर हजुर। ए कति वर्षको हुनुभयो तपाईँ?
म। एक सालको, एक साल अब 77 78मा लागि होइन।
1 सालको भनेपछि 77 वर्षको हुनुभयो। अनि यो ठाउँमा बस्नुभयो कति भयो तपाईँ?
म एक कति 25
25 सालदेखि यो ठाउँमा बस्नुभयो।
सालदेखिको सुकुम्बासी थियो। यो झलुई पुलसम्म थियो, लय नै थियो। अनि 1300मा मैले सुकुम्बासी घर किनेर बसेको।
अनि अहिले खै त घर?
त्यो घर अब सबै त्यो मिलाइसक्यो। त्यहाँबाट मिलाउँदै झलुई पुलदेखि सफा गर्दै गर्दै आउँदाखेरि जति ठाउँमा घर बनायो नि भत्काएकै छ भत्काएकै छ, मुद्दा पर्यो। तिनवटा ढुङ्गाले हानेर जेल लग्यो, हनुमान ढोका एक महिना थुने, एक महिना तारी बोकाएर अनि त्यहाँदेखि अनि 25, 26, 27 सालमा होला।
कहिलेको कुरा त्यो?
त्यस्तै
ए हनुमान ढोका नै जानुभयो तपाईँ?
भयो नि त। म 1300 घर किनेर यो कुनाको घर, यो घर बनाएको छैन, कुना घर त्यो सानो होचो घर छ नि पुरानो, त्यो घरमा 5 महिना मैले काम गरेको, नोकर काम गरेर अनि नाङ्ली पसल गर भनेर गरेको साहुहरूले।
हजुर हजुर।
अनि गर्दा गर्दा र्याक राखेँ, घुम्ती राखेँ, हुँदै जाँदा 3 पेटी चुरोट ल्याएर दिन्थ्यो। त्यति बेला म संसारीमा थिएँ, चुरोट बेच्थेँ है, सेल गलमरी चिया बनाएर खाने बाटो गर्थेँ, बच्चाहरू पढाउनु पठाउँथेँ, एउटा छोरा अफिस जान्थ्यो भन्दाखेरि त्यहाँबाट गर्दै आउँदाखेरि त्यत्तिकै ढुङ्गा 3टा ढुङ्गाले ड्यामका ड्याम लाग्यो। अनि म त्यत्तिकै लडेँ। फेरि अलि बारपछि ल मेरो छोरा के गरिस् ल हेर भनेर समातेर लग्यो। अनि यसो घाँटी यसो गरेर पानी खाएछ, स्याहार गर्ने भयो भनेर ट्याक्सीमा हालेर लग्यो मलाई हनुमान ढोका। आइसीमा राखेको छ यहाँ वीर अस्पतालमा। अनि त्यहाँबाट अनि स्वयम्भू लग्यो, स्वयम्भूबाट हनुमान ढोका लग्यो। हनुमान ढोकाबाट मलाई बोल्ने मान्छे कोही नभएर त्यहीँ मलाई 1 महिना थुन्यो।
कहिलेको कुरा हो यो?
यो 25-26 सालमा हो।
ए 25-26 सालकै कुरा हो यो।
त्यति बेला गर्नु छैन नि, मेरो नाममै केही पनि छैन।
अनि घर कहाँ,
साहुले खायो, बच्चा मेरो 4 छोरा 2 छोरी, बुढा बित्यो, कान्छोरो 1.5 वर्ष हुँदा हुर्काइ बढाइ गरे साहुहरूले। त्यति बेला पहाड पर्वतको बादल लाग्ने ठाउँ थियो यो पश्चिम धादिङ जिल्ला भन्छ नि यो ठाउँको त पश्चिम धादिङ जिल्ला।
कुन ठाउँमा, कुन जिल्ला? पश्चिम धादिङ?
हजुर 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 हजुर।
ए धादिङ जिल्लामा चाहिँ घर थियो तपाईँको। अनि श्रीमान बित्नु भएको कति वर्ष भयो?
कान्छो छोरो 1.5 वर्षको थियो, कति भयो कति भयो
अहिले कान्छोरो कति वर्षको हुनुभयो?
अहिले कान्छो छोरो 22 23 25 26 वर्ष भयो होला, 30 35 वर्ष कति भयो।
अनि 4 छोरा 2 छोरी भन्नुभयो तपाईँले।
हजुर।
अनि छोरा पनि रहेछन् छोरी पनि रहेछन्, अहिले यस्तो अनि बुढेसकालमा किन यसरी पुलको छेउमा आएर बस्नुभयो तपाईँ?
यहाँ धेरै कुटाइ पिटाइ नि भयो, छोराछोरी अब उनीहरूलाई कुट्यो, डराउँछ आउनलाई, म अब बसिरहेको ठाउँ भनेर लत्ता कपडा त्यत्तिकै फाला फाल्छ। यहाँ बोट बिरुवाहरू कुकुरहरू, अब अर्का घर जाउँ कुकुरले गर्छ, हाम्रो छोरा टाढा टाढा गएर बसिदियो। अनि यस्तै भयो। अब
कुन ठाउँमा छन् अहिले छोराछोरीहरू थाहा छ?
छोराछोरीहरूमा गोकर्ण भन्छ, कता कता कोही गोकर्ण कोही त्रिशुल जाने बाटोतिर। अनि अब छोरा त आफ्नो हो, छोरी नि आफ्नै हो, मैले यही कुरा गरिराखेको छु है। अनि बुहारीहरू ज्वाइँहरू त अर्काको भयो, हो कि होइन? अनि हामीलाई त्यस्तो मान्छे आउनुहुन्न, कुकुर आएको मान्छे कुकुरले राख्दैन हामी भनेर उनीहरूले साहुहरूले भन्छ होइन, बालोमा बस्नेहरू। अनि त्यही कारण मलाई गाह्रो भएर अब जे होस् नमरेसम्म होइन, बच्चाहरू हुर्काइ बढाइसकिहाल्यो छोराछोरी। अब ए कति पो बाँच्नु छ र, नाङ्गै आएर नाङ्गै जाने हो भनेर म लास्ट मर्नुमा म बसेको त्यहाँ सुत्ने ठाउँ त्यहाँ पनि जाउँला अहिले। ऊ त्यो बाई पुगेको छ, ऊ यही लुगा थुप्रो छ नि, यही यही यही।
हो त्यहाँनिर त्यो पारिपट्टि हो? त्यहीँ सुत्नुहुन्छ राति?
हजुर, साउन 2 गतेदेखि
अगाडि कहाँ बस्नुहुन्थ्यो?
यहाँ मेरो टहरा थियो नि त, यहीँ हो नि, 3टा कोठा भए टहरा थियो।
त्यो टहरा अहिले भत्काएको हो?
यहाँ जम्मै फोहोर हट्काउनुको लागि मैले थुप्रो थुप्रो यो गाडी जस्तो जस्तो यसरी गोठ गोठ बनाएको थिएँ नि। फोहोर हटाउनु त म धेरै फोहोर हटाउने, यो चाहिँ घरमै बस्छ, कहीँ जाँदैन, भुत्ला कान्छ। यसले मलाई टोके पनि अहिले उसले माया गर्छ हो नि।
यो कुकुर तपाईँले पाल्नु भएको हो?
यहीँ यो भैँसी काट्ने कुखुरा काट्नेहरू छ नि, अनि त्यो मासु खानु पाएपछि कुकुर पनि यतै बस्ने, खानु पनि यतै पायो है।
हजुर हजुर।
अनि म बिस्कुटहरू दिन्छु, भात खाँदैन मासु नभई, उनीहरू यहीँ बस्ने, माया गर्ने।
अनि कहाँबाट खोजेर ल्याएर दिनुहुन्छ यिनीहरूलाई खानेकुरा?
खानेकुरो बिस्कुट पसलबाट बिहान बेलुकी दिनभरि चाहिँ यिनीहरू खोजेर खान्छ।
अनि यो तपाईँको अर्को कुरा चाहिँ के भने जुन यो कुकुरले पनि बोक्छ?
बोक्छ 30 किलो, अर्को त्यो सेरू भन्ने 30 किलो बोक्छ।
ए अनि बेलुका पनि तपाईँसँगै बस्छन् यी कुकुरहरू?
सबै उयो त दया बया बस्छ ऊ त्यो छेउछेउ। मान्छे आयो भने घोकिदिन्छ यो अलिअलि राख्नु दियो भने त्यो हप्ता।
ए
अनि बुढी मान्छेहरूको चित्त पनि दुख्दो रहेछ।
अनि छोराहरू यहाँ भेट्न आउँदैनन् तपाईँलाई?
आउँछ, आउनु भन्छ छोराहरू त माया गर्छ नि, आफ्नो कोखे घाउ त हो।
ए अँ हो नि।
छोराछोरीले आउनु बस्नु भन्छ, छोरी त्यहाँ बालो बसिरहेछ, साहुहरूले कुकुर भएको मान्छे नल्याऊ भन्छ। अनि समस्या त यही हुँदै,
तपाईँलाई कुकुरको चाहिँ माया लागेको?
कुकुरले मलाई छोड्दैन, अब बसेको ठाउँ यही हो, अनि कहाँ जाने त भरियाहरू चाहिँ।
अँ अनि के काम गर्नु, काम गरेर दिनमा तपाईँले कति कमाउनुहुन्छ?
यो टिप्दै प्लास्टिक टिप्दै जाने, टिप्दै आउने, 10 रुपियाँ 5 रुपियाँ किलो बेच्ने, यसमै जीविका छ है बाबु।
यो गुन्द्रुकहरू बेचेर? हजुर।
मैले रोटी पकाएर 18,000 कमाउँदा नि लोभै लाग्यो, अझ भोलि त झन् धेरै कमाउँछु भन्ने लोभ आउँथ्यो नि यहाँ भित्रबाट। अनि अहिले यही 10 रुपियाँ किलो 5 रुपियाँ किलो बेचेर पनि मलाई 1 घन्टा व्यापार गरेर नि पुगेकै हुन्छ।
ए,
कसरी ओ यो भरियाहरू 10-20 रुपियाँ माग्ने उ त्यहाँ चोर झैँ हेरिरहेको
तपाईँसँग पैसा माग्छन्, दिनुहुन्छ तपाईँले?
छ। ऊ चाहिँ बिरामी छ यो मान्छे, यो नि गाउँकै दाजुभाइ गाउँतिर हो।
ए, दिनुहुन्छ तपाईँले?
अब दिन्छ नि, अब के जग्गी लाउँछ, अब 10-20 रुपियाँ 50 दिनु पऱ्यो नि।
अनि तपाईँलाई अहिले खाना पकाउने खाने यहीँ गर्नुहुन्छ?
पकाउने खाने मेरो भाँडाकुँडी जम्मै लिलाम भयो। अहिले नगरपालिकाले गाडी यो सडक विभागले के गरे हो, गाडी ल्याएर म व्यापारमा थिएँ भेडासिंहमा। अनि यहाँ जम्मै 8 बजे आएर चाहिँ भत्ताभङ्ग गरेछ। दुईवटा बोट अम्बाको रुख थियो, मैले त्यो फलफुलहरू बेच्थेँ। 200 किलो बिक्थ्यो अम्बा, यत्र यत्र फल्थ्यो अम्बा दुईवटा रुख। अनि उयो किम्बुको रुख मैले रोपेको 25 सालमा,
ए
किम्बु फल्थ्यो, 100 रुपियाँ मानो जान्थ्यो है। यसरी जीविका गर्दै गर्दै मैले आफ्नै कमाइ र आफ्नै मिहिनेत खाएर यहाँसम्म आएको बाबु। अब के हुन्छ मलाई थाहा छैन है,
के लाग्छ तपाईँ अब यत्रो उमेरमा अहिले यहाँनिर यसरी पुलको छेउमा एक्लै बसिरहनु भएको छ, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई नै थाहा छैन। अब इच्छा उहाँ माथिबाटै हो अब होइन, उहाँले माथिले यो सास लिनु नआउन्जेल हो कि होइन, म बस्ने नै हो। जहाँ पनि बसे पनि, छोरा भाटामा बसे पनि, छोरी भाटामा बसे पनि, इष्टमित्र भाटामा जहाँ बालमा बसे पनि त्यही हो है। हाम्रो सास हुने जेल मात्रै हो संसारमा, हो कि होइन?
हो।
होइन र। अनि कारण यही बुझेर म चर्चमा नि गएको हो, ज्ञानेश्वर मण्डली मेरो। प्रभुलाई धन्यवाद, आजसम्म मलाई 9,900 तिरेर बालमा बसिन्थ्यो गाईको थला मेरो ज्यापु साहु घरमा।
हजुर।
अनि मलाई छोरा बाउ बितेपछि छोडेको थिएन कान्छो छोरोले। अनि म रुवाको रोएँ भएँ, आमाको मन यस्तो हुँदो रहेछ है, रुवाको रोएँ भएँ 7 दिनसम्म। अनि मलाई प्रभुले त्यो पहिलाकै ठाउँमा जा, तोरै बजार ठाउँमा भनेर मलाई एकदम पुतली झैँ उडाएर यसरी यसरी यहाँ पार्टी थियो, पार्टी त जम्मै फोहोर गरेर होइन, नराम्रो मान्छेहरू बलात्कार गर्नेहरू बस्ने के गर्ने भयो। 5 दिनसम्म मैले सफा गरेर यो पार्टीमा आएर बसेँ है। अनि हुँदा हुँदा यो फोहोर हटाउँदै हटाउँदै फोहोर नगर भन्ने मेरो बानी, यहाँको मान्छे कहाँबाट आयो भन्ने, नेपालीले नेपाली नचिन्ने रहेछ भन्ने कुरा मैले बुझेँ। तर प्रभुलाई धन्यवाद, मैले दुई तले घरसम्म बनाएको थियो उल्ने
तपाईँ आफैले बनाउनु भएको थियो?
आफैले डोकै बोकेर
अनि त्यो घर पनि के पछि भत्काए?
भत्काएँ नि। पानथाङ्ग्रा चाहिँ मकै फलाएको थियो, झोलै पुलदेखि 8 बजेदेखि काटेर सबै खोसाखोस लुटालुट भयो।
अनि धेरै दुःख गर्नुभएको रहेछ तपाईँले।
अब म किनभने भगवान् मान्ने भगवानै भन्छ, म घृणा गर्दिनँ। परमेश्वर मान्ने परमेश्वरै भने हुन्छ, हो कि होइन? एउटा आत्मविश्वास मान्छे एउटै हो, परमेश्वर एउटै हो, स्वर्ग पृथ्वी एउटै हो, दिनरात छुट्याउने उहाँ एउटै हो। म बाइबल पनि पढ्छु, त्यसमा बाइबल म उयो हरियो मान्छे हुन्छ। धन्यवाद छ।
अब के गर्छु, के गर्ने सोचाइ छ, के गर्छु जस्तो लाग्छ तपाईँलाई?
त्यही के
केही छ मलाई चाहिँ यस्तो गर्न मन लागेको छ भन्ने केही छ
मलाई त अब हो त्यसमै छ बाबु, त्यही ल्याउनु त त्यही झोला यो तलको हो त्यही।
भन्नु त आमा?
मलाई के गर्नु मन छ होइन, त्यही हो अघि भने मैले। अब यो सास कहिले लिन आउनुहुन्छ होइन, म सकुन्जेल गर्ने हो, नसके त छोराछोरीले इष्टमित्रले हेर्लान् भन्ने आशा मैले वडामा गएर नि त्यही कुरा गरेँ। अनि
अनि यहाँ तपाईँलाई सरसहयोग गरेको छन् यहाँ वडावासी, वडाका कार्यालयहरूबाट कोही कताबाट सरसहयोगहरू गरेको छ तपाईँलाई?
वडालाई अब म 1 सालको मान्छे, नागरिकता मैले 30 वर्ष त घटाएको हो, अहिले उमेर पुगेको छैन पनि भनिदिनु भयो होइन। त्यो पनि कुराकानी वाद विवाद भयो अध्यक्षहरूसँग। अनि पहिला यहाँ 46 घर मध्येमा धनी गरिब धनी गरिब थियो क्या, है धनी गरिब थियो।
ए
अनि हुँदै जाँदाखेरि अब धनी त आफ्नो घरमा गयो होइन, माघमा सूचना आयो, माघ फागुन चैतसम्म हामी निमित्तीमा हिँड्यौँ। अनि गरिबहरू त कहाँ जाने होइन, कोही किर्तिपुर गयो, कोही कता कता गयो। नयाँ कर अहिले नयाँ नेपाल भने हो कि होइन?
नयाँ करार यो पनि पढ्नुहुन्छ तपाईँले?
अनि न मैले जानेको थिएन है, मलाई आउँदैन पनि थियो, हामीलाई पढाउँदैन थियो पहिला पहिला। अहिले किनभने
अहिले अक्षरहरू तपाईँले पढ्नुहुन्छ?
परमेश्वरले मलाई परमेश्वरले सिकाउनु भयो भन्ने म विश्वास छु। ठुलो कुरो विश्वासै रहेछ होइन। अनि म चर्च जाँदा जाँदा मलाई पढ्न आयो। पहिला चस्मा लाउनु पर्थ्यो, अनि अहिले चस्मा नि लाउनु पर्दैन। मैले भजन पनि गाएँ नि हिजो अस्ति।
अनि आमा तपाईँ गीत पनि गाउनुहुन्छ हो?
हजुर अलिअलि
ल एउटा गीत गाएर सुनाइदिनुहोस् न,
ल हो
गीत गाएर सुनाइदिनुहोस् त आमालाई, जुन गीत गाए नि हुन्छ।
के भन्ने। आँधी खोला ए ताली बजाऊ ए भाइ हो, ताली बजाऊ के ल ताली बजाऊ। आँधी खोला उडेर आयो, जाने बेला मायाले बोलायो, नयाँ सालको शुभकामना, नयाँ सालको शुभकामना भयो।
ल ल हस्, धन्यवाद आमा।
हालेलुया।
ल हस्, धन्यवाद।
प्रभुलाई धन्यवाद। हस्, आउनुभयो धेरै राम्रो।
ल दर्शक महानुभाव, र आज हामीले तपाईँहरूमाझ सामाजिक सञ्जालमा भाइरल भइरहेको फुलमाया आमाको विषयमा जानकारी गरायौँ।
प्रभु धन्यवाद सबैको येशूको हस् हस् धन्यवाद।
उहाँ चाहिँ यो पुलमा बस्नु हुँदो रहेछ। 25 सालदेखि उहाँ यो ठाउँमा बसिरहनु भएको रहेछ। अहिले उहाँ 77 वर्षको उमेर हुनुभयो।
78।
उहाँ चाहिँ यो ठाउँमा पहिलादेखि नै चिया पकाउने कामदेखि लिएर अन्य धेरै कामहरू गर्दै आइरहनु भएको रहेछ र अहिले पनि उहाँ चाहिँ आफूले सकेसम्मको कामहरू गर्दै आइरहनु भएको छ र आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको रहेछ।
धन्यवाद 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 धन्यवाद। हो।
र हामीले चाहिँ यो सामाजिक सञ्जालमा एक किसिमले भाइरल भइसके पछाडि उहाँको भिडियोहरू आइसके पछाडि चाहिँ उहाँको विषयमा केही जान्ने प्रयत्न गऱ्यौँ र तपाईँहरूमाझ यो भिडियो सामग्री देखायौँ। आगामी दिनमा पनि तपाईँहरूमाझ हामी यस्तै यस्तै किसिमका भिडियो सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।